दर्शकवृन्द नमस्कार। आज हामीसँग ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपाल हुनुहुन्छ र उहाँले आज देशवासीका नाममा विशेष सम्बोधन पनि गर्दै हुनुहुन्छ। फणि सर, यहाँलाई हार्दिक स्वागत छ।
यहाँलाई धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छु।
केही समय अगाडि यहाँहरूले घोषणा पनि गर्नुभएको थियो, ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले अब सशक्त रूपमा गुमेको भूभाग फिर्ताका लागि घनीभूत प्रयासहरू थालनी गर्नेछ भनेर अनामनगरबाट घोषणा गर्नुभएको थियो।
हजुर।
त्यस पछाडिका यहाँहरूका केही गतिविधिहरू देखिए, तर पनि तपाईँहरूका राजनीतिक लक्ष्यलाई चुनौती दिने गरिकनका केही घटनाहरू सतहमा आए। नेपाल सञ्चालन गर्ने अक्सर इन्डियाले हो, त्यो पनि इन्डियाको तल्लो लेभलका कर्मचारी र कार्यकर्ताहरूले नै नेपाललाई निर्दिष्ट गर्छन्। त्यति तल्लो लेभलका नेपालका राजनीतिज्ञहरू रहेछन् भनेर हामी आलोचना गर्थ्यौँ। एउटा त बाह्य शक्तिको कुरा, अर्को आन्तरिक शक्ति यहाँ दलालहरूले राज्यलाई सञ्चालन गरेका छन् आन्तरिक रूपमा। त्यो दलाल विभिन्न उद्योगपतिका नाममा चिनिएका छन्, व्यापारिक घरानाका नामले चिनिएका छन्। अक्सर उनीहरूको चरित्र भनेको तस्करी हो भन्ने पनि आरोप लाग्ने गरेको छ। सरकार निर्माणमा होस् या भत्काउनमा होस् या जेसुकै गर्नमा होस्, ती व्यक्ति र पात्रहरूको संलग्नता देखियो भन्ने कुरा त फेरि सरसर्ती आएको पनि थियो। नाम अहिले तत्काल उल्लेख नगरौँ। पछिल्लो समय मारवाडी सेवा समितिद्वारा सञ्चालित गौशालाको धर्मशालाका सम्बन्धमा प्रश्नहरू उठ्यो। राज्यको अरबौंको सम्पत्ति केही मुठीभर व्यक्तिहरूले एकलौटी वर्षौंदेखि दशकौंदेखि लुटिरहेको, वार्षिक अरबौं लुटेर केही हजार र लाख दान दिएको देखाएर आफू ठुला धर्मात्मा समाजसेवी कहलिने र समाजमा एउटा प्रभाव स्थापित गर्ने र त्यसरी राज्य लुटेका पैसाले राजनीतिलाई किन्ने, प्रशासनलाई किन्ने र विदेशीकै हितमा फेरि भूमिका निर्वाह गर्ने ती व्यापारिक घरानाहरूबाट भन्ने पनि आलोचना भएको थियो। त्यस सम्बन्धमा सम्मानित जिल्ला अदालतले फैसला पनि गर्यो। धर्मशालाका सम्बन्धमा छोड्नुपर्ने भयो। त्यो फैसला कार्यान्वयन गर्नलाई फेरि राज्यकै सङ्घीय प्रहरीले अवरोध गर्यो। प्रधानमन्त्री केपी शर्मा ओली, सत्ता साझेदार पार्टीका सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको मुख्य भूमिका रह्यो। दयनीय रूपमा ती दृश्यहरू सतहमा आए। स्थानीय सरकार र सङ्घीय सरकार बीच झडपका दृश्यहरू पनि देखिए, त्यो कार्यान्वयन हुन सकेन। यसरी लम्ब्याइयो। अन्ततगत त्यो मुद्दालाई मारवाडीहरूलाई पुनरावेदन गर्नको लागि उच्च अदालतमा मौका दिइयो र त्यो मुद्दा उच्च अदालत गइसके पछाडि अहिले अदालतकै फैसला कार्यान्वयन गर्नलाई अवरोध गरेको नेपाल सरकार अदालतको अवहेलनाको मुद्दा खेप्न बाध्य नभएको अवस्था। यो कस्तो परिस्थिति निर्माण भयो भनेर एउटा निराशाजनक परिस्थितिका बीच हामी छौँ। अब हामी विषय प्रवेश गरौँ। नेपालको सार्वभौम संसद जो सर्वोच्च निकाय हो, त्यो संसदले गरेका निर्णयहरू कार्यान्वयनको अवस्था के छ भन्ने सम्बन्धमा नेपाल सरकार अनभिज्ञ छ, संसद स्वयं अनभिज्ञ छ। कहाँ के के भयो त, कुन अवस्थामा पुग्यो भन्ने कुराको रेकर्ड राज्यसँग छैन। घटना जोड्न चाहे मैले, कालापानी लिपुलेख लिम्पियाधुरा समेत समेटिएको, हिजो नक्सामा छुटेको या गलत नक्सा बन्दाखेरि त्यो भूभाग छुटेको हुनाले त्यसलाई पुनः समेटिएको थियो। त्यो नक्सा अनुसारको भूभागमा नेपाल राज्यले शासन प्रशासन सञ्चालन गर्ने र इन्डियाको अत्याचार थिचोमिचो अतिक्रमण चाहिँ हटाउनलाई प्रयास थालनी गर्ने, त्यो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा प्रयासहरू अगाडि बढाउने भन्ने कुरा थियो। त्यसबारेमा हामीले जिज्ञासा राख्दाखेरि कहीँ कतैबाट पनि जवाफ आएन। हामी यहाँबाट प्रवेश गरौँ न। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले यो विषयलाई कसरी हेरिरहेछ?
तपाईँले प्रस्तावना भन्ने कि भूमिका भन्ने, तपाईँको लामो भूमिकामा धेरै कुरा भन्नुभयो र पछिल्लो प्रश्न चाहिँ तपाईँले केमा केन्द्रित गर्नुभयो भने लिम्पियाधुरा लिपुलेख कालापानी संसदको सर्वसम्मतिले त्यो पारित भएको प्रस्ताव अनि संविधान संशोधन नै गरिएको, तर चाहिँ जमिन जहाँको तहीँ रहेको र त्यो नक्सा निकाल्नुको अर्थ नक्सा मात्रै निकाल्नु हो कि नक्सामा रहेको जमिन पनि प्राप्त गर्नको निमित्त कुनै पहल कदमी गर्ने हो भनेर हेऱ्यो भने नक्सामा रहेको जमिन, नक्साले अङ्कित गरेको जमिन प्राप्त गर्नको निमित्त नेपाल सरकारले, नेपाल सरकारका कुनै पनि प्रधानमन्त्री पछिल्लो चरणमा कुरा गर्ने हो भने शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओली, यी तिनैजना प्रधानमन्त्री कोही पूर्व प्रधानमन्त्री, अहिले वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली, कसैले पनि नेपाली भूभागमा रहेको इन्डियाली सेना हटाउनुको निमित्त इन्डियासँग कुरा गरेको, कुरा गर्ने सङ्केत देखाएको हामीले पाएनौँ। तपाईँले भने जस्तै संसदले खालि नक्सा मात्रै के अरे पास गरेको हो, पारित गरेको हो, जमिन चाहिँ इन्डियामै रहोस् अनि लालपूर्जा चाहिँ नेपालसँग रहोस् भन्न खोजेको हो, त्यो त अवश्य होइन। तर यो सन्दर्भमा हामीले चाहिँ ल सरकारले गर्दै होला गर्दै होला भनेर भन्ने हो भने पनि सरकारले नगरेको, गर्न नचाहेको सन्दर्भ पनि त जोड्न सकिन्छ नि। उदाहरणको निमित्त अब यो सरकार बनेकै 2-2.5 वर्ष भइसक्यो, त्योभन्दा अघि स्थानीय निर्वाचन भयो। हामी त्यो स्थानीय निर्वाचनबाट आउँ, यता अगाडि आउँ। स्थानीय निर्वाचन गर्ने सन्दर्भमा यदि त्यो नक्सा निकाल्ने कुरालाई छाडेर, किनभने कालापानी लिपुलेक र लिम्पियाधुरा नेपालको टेरिटोरी हो भन्ने कुरामा त 60 वर्षदेखि विवाद छ नि त। इन्डियाले कब्जा गरेर बसेको छ, नेपालले त्यो हाम्रो हो भनेर दाबी गरिरहेको छ, होइन? भने स्थानीय निर्वाचन हुनको निमित्त त्यहाँ के हुनुपर्छ भने आफ्नो क्षेत्र हो भने सबभन्दा पहिले मतदाता परिचय पत्र बन्नु पर्यो। मतदाता परिचय पत्र बन्नको निमित्त पहिले मतदाता नामावली बन्नु पर्यो। मतदाता नामावली तयार गर्नुको निमित्त नेपाल सरकारले इन्डियाको अधीनमा रहेको हुनाले हाम्रा कर्मचारीको सुरक्षा गरी पाऊँ, हामी त्यहाँ चाहिँ मतदाता नामावली सङ्कलन गर्दैछौँ, मतदाताहरूको सूची निकाल्दैछौँ भनेर त भनेन। त्यस पछाडि स्थानीय निर्वाचन भयो। मतदाता नामावलीमा भएको व्यक्तिहरू चाहिँ मतदान गर्न योग्य छन् भने तिनको हातमा फेरि नागरिकता हुनुपर्छ। अब मतदाता नामावलीमै त्यहाँका मान्छे नसमेटिएपछि तिनले नागरिकताको लागि क्लेम गर्ने भन्ने कुरै भएन। अनि नेपाल सरकारले त्यहाँ चाहिँ मतदान गर्ने भनेर मतदान केन्द्र पनि राखेन। भनेपछि उसले एक चरणमा आफ्नो क्षेत्र छोड्यो। हेर्नुहोस्, त्यस पछाडि हामी आउँ आम निर्वाचनमा,
संसदीय निर्वाचन
संसदीय निर्वाचनमा। संसदीय निर्वाचनमा त्यो क्षेत्रबाट एकजना सांसद आउने भन्ने त कुरा त होइन, तर के भने एकजना सांसदलाई निर्वाचित गर्ने क्षेत्रहरूमध्ये एउटा क्षेत्र चाहिँ कालापानी लिम्पियाधुरा लिपुलेक पनि हो, होइन? तर त्यहाँ त स्थानीय निर्वाचनमै उनीहरूले भाग लिएनन् भने यता संसदीय निर्वाचनमा पनि त्यहाँ चाहिँ मतदाता नामावली बन्छ,
उनीहरूलाई छुटाइन्छ।
उनीहरूलाई छुट्याइयो, होइन? त यसरी जानी जानी नेपाल सरकारले दोस्रो पटक पनि त त्यहाँ चाहिँ मतदाता नामावली का निमित्त हामी जाँदैछौँ, हाम्रा कर्मचारीको सुरक्षा हुनु पर्यो भनेर नेपाल सरकारले इन्डियाको सरकारले लेखेको त हामीले पाएनौँ, होइन?
सर, नेपालको सङ्घीय राजनीति, केन्द्रीय राजनीतिलाई इन्डियन दूतावासले, राजदूतावासका केही कर्मचारीहरूले आदेशात्मक रूपमा खटनपटन गर्दा रहेछन्, त्योभन्दा माथि नेपालका राजनीतिज्ञहरूको, मन्त्री प्रधानमन्त्रीको औकात रहेनछ भन्ने दृश्य र दृष्टान्तलाई लिएर हामी एउटा पीडा महसुस गर्छौँ नि।
होइन, त्यो त हेर्नुहोस् न, तपाईँलाई म एउटा कुरा भन्छु, तपाईँले जुन कुरा भन्नुभयो नि
अब अर्को पीडा महसुस त फेरि अनि फेरि त्यो दूतावासले नि संरक्षण गर्छ भनिएको एउटा मारवाडी सेवा समिति
त्यतापट्टि हामी आउँला। म तपाईँको कुरामा अझै सकिएको छैन कि इन्डियन एम्बेसीको एउटा चाहिँ राजदूतै भनौँ, ऊ हद से हद फर्स्ट क्लास अफिसर हो, हाम्रो सहसचिव जस्तै। अनि त्यो व्यक्तिले कुनै कार्यक्रमको आयोजना गर्यो र त्यहाँ हाम्रा भूतपूर्व प्रधानमन्त्रीलाई वा प्रधानमन्त्रीलाई बोलाइयो भने जब त्यो राजदूत चाहिँ ओहोरदोहोर गर्छ, त्यो हरेक पटक हाम्रा प्रधानमन्त्रीहरू उठ्छन् अरे। त्यो राम्रो समाचार आएको थियो। अनि त्यो मर्यादा क्रम मिल्यो भने इन्डियाको एउटा कर्मचारीको अगाडि हाम्रो प्रधानमन्त्री नतमस्तक हुन्छ भने यहाँ कसले चलाएको रहेछ?
अयोग्यहरूले चलाएको
अयोग्य।
कि दलाल?
कसरी अयोग्य भने? इन्डियन राजदूत त अयोग्य भयो, त्यो योग्य हो। हाम्रा मान्छे चाहिँ, हाम्रा प्रधानमन्त्री, हाम्रा चाहिँ पूर्व प्रधानमन्त्रीहरू अयोग्य भयो भन्नु पर्यो। किनभने आफ्नो मर्यादामा नरहने, किन उठ्ने राजदूत ओहोरदोहोर गर्दाखेरि? भित्रबाट राजदूत बाहिर आउँछ, उठ्ने, अलिक परतिर गएर फेरि उता जान्छ, भित्र प्रवेश गर्नलाई आउँछ, फेरि उठ्ने। अनि हामीलाई कुन रूपमा हेर्छन् त्यहाँको राजदूतले?
संसारका लागि नयाँ दृश्य हो यो।
नयाँ त के भन्ने, अब उनीहरूको लागि अनौठो हो यो, त धेरै पहिलेदेखि हुँदै आइरहेको छ।
अब सर त्यही त, केन्द्रीय राजनीति यो हदमा छ, आन्तरिक राजनीति पनि तपाईँको इन्डियन दूतावासले नै केही समूह गिरोह खडा गरेर त्यो शक्तिको प्रत्यायोजन गरेर राखेको छ भनिन्छ नि उसको मातहतमा। त्यसका असरहरू पनि उत्तिकै छन्, दलाल समूहहरूको सक्रियता त्यत्तिकै छ। राज्य राज्य नभएर यो त गिरोहहरूले चलाएको एउटा क्लब हो भन्ने हिसाबले पनि निराशा व्यक्त गर्नुपर्ने अवस्था आयो भनेर विज्ञ विश्लेषकहरूले भनिरहेको देखिन्छ। नेपालको राजनीति त्यो सुधार हुने दिशामा कहिल्यै गएन, न इतिहास न वर्तमान, न हिजो राणा प्रधानमन्त्रीले म यो देशको प्रधानमन्त्री हुँ भनेर इन्डियाका अगाडि त्यो स्वाभिमान देखाउन सके, न त्यसपछिका राजा प्रजातान्त्रिक या तानाशाही राजाले देखाउन सके, न तपाईँको कम्युनिस्ट नेताहरूले देखाउन सके, न काङ्ग्रेसले देखाउन सके, न राजावादी राप्रपा कसैले पनि देखाउन सकेनन्। अब यो के देखाइरहेको छ यसले? नेपालको पुनरुत्थानको लागि एउटा नयाँ बाटो निर्दिष्ट गरिरहेछ या पतनको बाटो धकेलिरहेछ सर?
म तपाईँलाई, म विद्यार्थी छँदा, विद्यार्थी भनेको म बिएड 2 वर्ष बिएड पढेको मैले, त्यति बेला चाहिँ अहिले त्यो चालचालमा छ त्यो तह, तर हामी पढ्दाखेरि चाहिँ केन्द्रीय तह भनौँ न, जहाँ चाहिँ मास्टर डिग्रीको पढाइ हुन्छ, जहाँ एमएड पढाइ हुन्छ, त्यहीँ नै बिएड पनि पढाइ हुन्थ्यो किर्तिपुरमै। अनि त्यति बेला पढ्दाखेरि भित्तामा चाहिँ विद्यार्थीहरूले यो निर्वाचन तहका अथवा राजनीतिक दलका चाहिँ भातृ सङ्गठनहरू, नेप्लिसङ्घ भन्नुहोस् अथवा चाहिँ अखिल भन्नुहोस्, उनीहरूले भित्ते लेखन गरेका हुन्थे। त्यो भित्ते लेखनमा एउटा चाहिँ बीपी कोइरालाको एउटा भनाइ उल्लेख गरिएको मैले देखेको थिएँ, पढेँ त्यति बेला। त्यहाँ के थियो भने नेपाल एउटा राज्य होइन, नेपाल राज्य होइन, केवल एउटा प्रशासकीय एकाइ हो भनेको थियो। त्यो बीपी कोइरालाले भनेको भनेर त्यहाँ लेखिएको थियो।
लेखिएको थियो
अनि त्यो कुरा मैले 35 सालमा पढेको, 35 दुनी 70, 35 वर्ष, अनि यतापट्टि 10, अनि 35 र 10ले 45, यता 81 भइसक्यो, भनेपछि 46 वर्षसम्म चाहिँ मैले नेपाल चाहिँ राज्य हुन खोजेको, राज्य हुन प्रयास गरेको, राज्य हुन सङ्घर्ष गरेको मैले पाइनँ। पछिल्लोचोटि खास गरी 62 सालको आन्दोलनपछि एउटा पदावली भन्ने कि एउटा वाक्य अथवा एउटा नारा बडो चर्चामा आयो, त्यो थियो आत्मनिर्णयको अधिकार। आत्मनिर्णयको अधिकार भनेको त्यो कुनै पनि देशमा बसेका जनताले आफू खुसी अथवा आफूले चाहेको काम गर्न पाउने, आफ्नो निर्णय आफूले नै गर्न पाउने भन्ने सन्दर्भमा जुन थियो, त्यसलाई त कतिपयले फेरि एउटा राज्यबाट टुक्रिएर केही भाग टुक्रिएर अर्को राज्य बन्ने, त्यो पनि आत्मनिर्णय हो भन्नेतिर पनि लगे, विध्वंसात्मकता पनि त्यसले चाहिँ आत्मसात गरेर आएको रहेछ, होइन। तर मैले भन्न खोजेको कुरा चाहिँ के भने, तपाईँले सुन्नुभएको छ नि अस्ति भर्खर चाहिँ बीपी कोइरालाको नाममा बनेको बीपी राजमार्ग पहिलो गयो। त्यो राजमार्ग बन्नुभन्दा पहिले हामीले के सुनेका थियौँ भने त्यो जापानले बनाइदिएको हो र त्यो चाहिँ 4 लेनको बन्नेवाला थियो,
रहेछ पनि, बनाउने प्रस्ताव पनि रहेछ।
होइन। र तर त्यो चाहिँ इन्डियाले रोक्यो र 2 लेनको बन्यो,
लगानी गर्ने सहयोग गर्ने जापान, बनाउने नेपाल, टाउको दुखाइ इन्डियालाई।
जापान, नेपाल, टाको दुखा इन्डियाको। र
4 लेनकोबाट घटाएर 1 लेनमा झारियो।
तपाईँले चाहिँ नेपालको तराईमा सिँचाइ गर्नुको निमित्त एकपल्ट कुन अरब कन्ट्रीमा कुवेत फन्डले हो कि अथवा कसले हो धेरै ठुलो लगानी गर्ने भयो, दिने भयो नेपाललाई, त्यो पनि इन्डियाले रोक्यो। अस्ति भर्खरै तपाईँले चाहिँ भोटेकोशी अथवा कुनै एउटा चाहिँ नदी
हाइड्रो इन्डियाले त घोषित रूपमै
जलविद्युतमा चाहिँ विश्व ब्याङ्कले लगानी गर्न लागेको, तर त्यो विश्व ब्याङ्कमा चाहिँ इन्डियन मूलको कर्मचारी रहेछ र इन्डियाले उसलाई भनेर चाहिँ हाम्रो तल्लो तटीय यसमा असर पर्छ, त्यस कारणले यसमा लगानी गर्ने विषयमा पुनर्विचार गर्नु पर्यो भने। त यसरी यो कुरा त फेरि नेपालका कर्मचारीलाई, नेपालको शासन गर्नेहरूलाई, नेपालको प्रशासन चलाउनेहरूलाई, नेपालका प्रधानमन्त्रीलाई, परराष्ट्र मन्त्रीलाई, रक्षा मन्त्रीलाई, गृहमन्त्रीलाई सबैलाई थाहा छ। त्यो थाहा पाइसकेपछि नेपालको पक्षमा प्रो नेपाल भएर उनीहरूले सोचेको, इन्डियासँग चाहिँ आँखामा आँखा जुधाएर कुरा गरेको, हाम्रो देशमा परिचालन हुने, हाम्रो देशमा कार्यान्वयन हुने परियोजनाले तपाईँहरूलाई के टाउको दुख्यो, के कारणले हाम्रो काममा चाहिँ तपाईँहरू टाङ अडाउनुहुन्छ, किन विरोध गर्नुहुन्छ, किन व्यवधान पुर्याउनुहुन्छ भनेर त हामीले चाहिँ उनीहरूसँग कुरा गरेको देखिएन। पछिल्लोचोटि एकदम चर्चामा आएको विषयवस्तु के हो भने विस्फोटक पदार्थ इन्डियाले रोक्यो। नेपालमा उत्पादित विस्फोटक पदार्थ नेपाली माग अनुसार त्यसले पुरा गर्न नसक्ने भइसकेपछि इन्डियाबाट विस्फोटक पदार्थ आयात गरिने परम्परा छ, हैन। त्यो चाहिँ ठुल्ठुला सडक बनाउँदा चट्टान फोरेर बनाउनु पर्ने सडकहरूमा अथवा चाहिँ भूमिगत रूपमा चाहिँ टनेल बनाएर चाहिँ ल्याउने कुरामा,
हाइड्रो पावर निर्माण
हाइड्रो पावर निर्माण गर्ने कुरामा चाहिँ विस्फोटक पदार्थ आवश्यक पर्ने। तर इन्डियाले के गर्न थाल्यो भने त्यो विद्युत परियोजनामा कसले सञ्चालन गर्दैछ, कसले बनाउँदैछ, चाइनाले हो। अनि कसले लगानी गर्दैछ, नेपाललाई मन नपराउने मान्छेले हो, के अरे इन्डियालाई मन नपराउने मान्छेले हो, अथवा पूर्व नेपाल मान्छेहरूले चाहिँ यो बनाउन लागेको हो या नेपालले मात्रै बनाउन लागेको हो भनेर उनीहरूले चाहिँ प्रश्न सोध्ने, अनि क्वेसनर पठाउने, अनि त्यसको जवाफ दिनुपर्ने यहाँबाट, अनि बल्ल उसले चाहिँ विस्फोटक पदार्थका लागि चाहिँ नो अब्जेक्सन लेटर दिने।
या नेपाली मात्रैले बनाइरहेछ सर। अरू यही घटनासँग जोडेर इन्डियाले वर्षौँ दशकौँदेखि नेपालको जलविद्युत उत्पादनलाई नियन्त्रण गर्नको लागि, त्यो उत्पादनलाई खुम्च्याउनको लागि त्यो विस्फोटक पदार्थ नदिने नीति घोषित अघोषित रूपमा कार्यान्वयन गर्दै आएको छ।
हजुर।
त्यो दशकौँ भइसक्यो। त्यसको हैरानीलाई थेग्न नसकेर विकल्पका रूपमा नेपालले पछिल्लो समय चीनबाट ल्याएको थियो।
हजुर।
त्यो विषयलाई चाहिँ एउटा बवालका रूपमा इन्डियन मिडियाहरूले पनि प्रसारण गरे, समाचार बनाए,
उनीहरू आफू रोक्ने अनि अन्तबाट ल्यायो भने फेरि त्यो चाहिँ उनीहरूलाई सही नहुने।
सही नहुने। अनि फेरि त्यही इन्डिया नेपालको विकासका लागि साझेदार, नेपालीहरूको वृद्धि विकासका लागि लगानीकर्ता, नेपाललाई अझ बढी विकासशील राष्ट्र निर्माणका लागि उसको ठुलो योगदान, नेपालको चाहिँ ऊ सद्भाव राख्ने राष्ट्र भनेर फेरि नेपालको राजनीतिक वृत्तबाट, कर्मचारी तन्त्रबाट ती बाढीहरू पनि बकाउने गरिएको र इन्डियाले त्यो जस लिने गरेको यो विरोधाभास सत्य एकातर्फ अनि भ्रमलाई फेरि यथार्थका रूपमा प्रस्तुत गरिएको घटना अर्कोतर्फ, यो के हो सर? त्यसो भए
होइन, हेर्नुहोस्, जब हामीले चाहिँ राजा ज्ञानेन्द्रको पालामा, अब आफूलाई राष्ट्रवादी भन्ने राजा, उनको वर्चस्व रहेको बेला इन्डियाले अथवा इन्डियाली दूतावासले आफू खुसी 3 करोड रुपियाँसम्म स्थानीय परियोजनाहरूमा खर्च गर्न पाउने भनेर त्यो निर्णय गर्यो। त्यसमा राजाको चाहिँ के भन्ने त्यसलाई, अब शुभ सङ्केत प्राप्त भयो
उनकै आशीर्वादमा बनेका राप्रपाका प्रधानमन्त्री सूर्यबहादुर थापा
उनकै आशीर्वादमा, सूर्यबहादुर थापाको पालामा त्यो भयो। अनि बाबुराम भट्टराई जुन व्यक्तिले राजा वीरेन्द्र इन्डियाको भ्रमणमा जाँदाखेरि कालो झन्डा देखाएको थियो, त्यो बदमास व्यक्ति, त्यो भारत परस्त, इन्डिया परस्त व्यक्ति, इन्डियाको रको एजेन्टका रूपमा चाहिँ चर्चा पाएको त्यो व्यक्तिको प्रधानमन्त्री हुँदाखेरि 5 लाख रुपियाँ, 5 करोड पुर्याइयो,
3बाट 5 पुर्याइयो।
3बाट 5 पुर्याइयो,
राप्रपा र राजाले बिउ रोपे, उता कम्युनिस्ट नेताले 3बाट 5 पुर्याइदिए।
5 पुर्यायो, 5 हालिदियो, 3 पाते भयो।
त्यो तीन पाते बिरुवालाई नेपाली क्रान्तिका पर्यायवाची स्वनामधन्य गणवादी
राज्य सत्ताका हिमायती,
गणतन्त्रवादी राज्यसत्ताका पहरेदार र हिमायती स्वनामधन्य प्रचण्डले त उनको प्रस्ताव त 25 करोड पुर्याउने थियो,
उनैको प्रस्ताव, प्रचण्डकै प्रस्ताव
उनीहरूको प्रस्ताव हो, तर 20 करोडमा टुङ्गो लाग्यो। त्यो भनेको के हो भने नेपालको स्थानीय तहबाट कुनै परियोजना माथि आउँछ र स्वीकृत हुन्छ भने त्यो लगानी कसको भन्ने कुरा त यो नर्सरी क्लासमा पढ्नेलाई पनि थाहा भइसक्यो, इन्डियन एम्बेसीको भनेर। भनेपछि इन्डियाले के रणनीति अपनायो भने नेपालमा स्थानीय तहमा यति पैसा खर्च गर्ने कि भोलि हामीले कुनै अप्रिय निर्णय नेपालमाथि लागू गर्दा स्थानीय तहले चुसम्म पनि गर्न नसकोस्, स्वीकारोस्, अथवा त्यस विरुद्धमा उसले आवाजै उठाउन नसकोस्, न त
स्वीकारोस् या नेपाली जनताले स्वीकार्ने अवस्थामा उनीहरूको मानसिकता नेपाली जनताको बनाउने खालको खेल भनौँ।
खेल भयो। अनि यो कसले गर्यो? बाबुराम भट्टराईले त रद्द गर्नु पर्थ्यो, प्रचण्डले पुरै निर्मूल पार्नु पर्थ्यो त्यसलाई, तर उनीहरूले नै त्यसलाई उकासे, उनीहरूले नै त्यसलाई विकसित पारे, इन्डियालाई नेपालभित्र प्रवेश गर्ने बाटो बनाइदिए। अब अहिले त समानान्तर सरकार हुन्छ। अब 20 करोड रुपियाँ नेपाल सरकारले एउटा वडामा कति पैसा दिन्छ? गाउँमा 20 करोड दिन्छ? दिँदैन। त्यहाँ त एउटा परियोजनामा 20 करोड पाइन्छ भने नेपाल सरकारलाई मान्ने कि अब इन्डियालाई मान्ने?
त इन्डियाको इच्छा अनुसार जेमा पनि लगानी गर्न पाइयो,
पाइयो,
जसरी पनि प्रस्तुत गर्न पाइयो त्यो कामलाई।
पाइयो, किनभने नेपालले त स्वीकार गरिसक्यो। अब इन्डियाले जसलाई दिन खोज्छ, यहाँ कुरा के आयो भने कहाँ इन्डियाले मात्रै दिने भनेर हुन्छ र भन्ने। त्यहाँ के भने जसको पैसा हो उसको भूमिका, उसको निर्णय हुँदैन, उसको सङ्केत हुँदैन।
सर, एउटा निराशाजनक अवस्था भनौँ या एउटा अचम्मको परिस्थिति, अहिले सरकारको नेतृत्वमा एमाले छ, साझेदार प्रमुख नेपाली काङ्ग्रेस छ, संसदको ठुलो दल पनि हो। यिनीहरू त सत्ताधारीहरू आशीर्वादमा अझै बढी शासन गर्न चाहलान्, अझै बढी पैसा लिएर चाहिँ कार्यकर्ता रिजाएर आफ्नो राजनीतिक भविष्य लम्ब्याउन चाहलान्। तिनीहरूको औकात त्यति नै रहेछ पदका लागि, छोडिदिउँ। प्रतिपक्ष पनि फेरि त्यही प्रतिस्पर्धा गरिरहेको हुन्छ, सत्ताधारीलाई पनि जितेर म अझ उसको चाहिँ सेवक बनेर उसको आशीर्वादमा फेरि म पदमा पुगौँ भनिरहेको हुन्छ। अनि अर्को तपाईँको यो धर्म संस्कृति सनातनी भनेर विभिन्न शब्दजाल बुनेर राजनीति गरेको राप्रपा र राजावादीहरू, मैले यिनीहरूको चरित्र पनि यिनीहरूभन्दा पनि अझ बढी अगाडि पो छन् कि घटनाक्रमसँग जोडेर हेर्दा। यो अब केही समय अगाडि गोपाल किराँतीले नेपाली भट्ट राख्नुपर्छ भन्ने विषयमा चाहिँ नि इन्डियाको समर्थन र नेपाल सरकारकै विरोध गरेको होस्, या अहिले पछिल्लो समय पशुपति धर्मशालाका सम्बन्धमा भएको खेलका सम्बन्धमा त यी कथित या धर्मका नाममा राजनीति गर्नेहरू त फेरि कोही पनि आएनन्। यो हामीले सत्तामा रहेकाको त आलोचना हामी गर्छौँ, सत्ता बाहिर सत्ताको चाहिँ भिख माग्नेहरू त झन् अन्यभन्दा पनि कम आलोचना योग्य रहेनछन्। यसले झन् निराशा थपिदियो या आक्रोश बढाइदियो या कतै चित्त बुझाउने ठाउँ पो देखाएन कि।
तपाईँ हामीले बेला बेलामा कसै कसैले भाषण गर्दाखेरि लिगलिगे दौड भनेको सुन्छौँ नि, राजा हुनुको निमित्त लिगलिगे कोर्टमा चाहिँ दौड हुन्थ्यो, जसले जित्थ्यो उसले ऊ राजा हुन्थ्यो हरेक वर्ष, यो द्रव्य शाहभन्दा अगाडि। अनि पछिल्लो 7 साल पछाडि चाहिँ नेपालमा अर्को दौड सुरु भयो, त्यसको नाम हो दिल्ली दौड। त्यो दिल्ली दौडमा नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी अनि राप्रपा, पहिले कमल थापा नेतृत्वको राप्रपा, अनि के अरे तराईका चाहिँ सद्भावना लगायतका तमाम दलहरू, यी सबै चाहिँ दिल्ली दौडमा लागे। अनि पछिल्लो 79 सालमा भएको चाहिँ संसदीय निर्वाचनमा अर्को नयाँ दल देखा पर्यो, रासपा।
त्यो पनि दिल्ली दौडबाट
उसले के भन्यो भने हामी त अवस्था बदल्ने मात्रै होइन, व्यवस्थै बदलिदिन्छौँ, अथवा हामी चाहिँ अब उसले चाहिँ दिएको एउटा नारा मिसन 84मा हामी बहुमत प्राप्त गरेर नेपाललाई हामी नयाँ चरणमा प्रवेश गराउँछौँ। दुर्भाग्यवश त्यो झन् नयाँ मुसलमान रहेछ, नयाँ जोगी रहेछ। नयाँ जोगीले खरानी धेरै धस्छ रे, नयाँ मुसलमानले चाहिँ प्याज धेरै खान्छ रे। काङ्ग्रेस, एमाले, राप्रपाले त इन्डियासँग निकट सम्बन्ध राख्नको निमित्त अन्य उपकरणको प्रयोग गरे, तर रासपाले त हामीलाई सरकारमा पुर्याइन्छ भने हामी इन्डियाले जे भन्छ त्यो मान्न तयार छौँ, हाम्रा लागि इन्डिया शक्ति हो, इन्डियाले भनेको कुरा नमानेर हामी अगाडि बढ्न सक्दैनौँ भनेर चाहिँ छलफल चलाए, हैन,
छलफल चलाए, अन्तरपार्टी छलफल
अन्तर्पार्टी छलफल, दबाब दिइयो। मुकुल ढकालको कुरा तपाईँले सुन्नुभयो नि, यो कुरा तपाईँ ऊ चाहिँ अब इन्डिया हेर्ने विभाग उसको रहेछ र उसलाई चाहिँ रासपाको चाहिँ अध्यक्षले, पूर्व गृहमन्त्रीले चाहिँ अब इन्डियाले चाहिँ हामीलाई चाहिँ सरकार चलाउन दिन्छ भने जुनसुकै शर्त मान्न पनि तयार छौँ भनेर तपाईँले कुरा गर्नुहोस्। अनि स्वर्णिम वाग्लेले त भाषण गरेको हामीले सुनिहाल्यौँ, मन्त्रो डक्ट्रिनको कुरा ल्याएर इन्डियालाई शक्ति मानेर अगाडि बढ्नुपर्छ भनेर। अब डर के छ भने इन्डियाले त नयाँ नोकर चाहिँ दुःख गरेर खोज्नै परेन, रासपा नयाँ नोकरका रूपमा साष्टाङ्ग दण्डवत गर्न तयार भएर बसेको देखियो, प्रकट भइसक्यो भने।
प्रकट भयो।
अनि हाम्रोमा के रहेछ, हामी त मालिक हुन चाहँदा रहेछौँ। कुनै मान्छे कसैको नोकर छ भने त्यो भोलि काम गर्दा गर्दै मालिक हुनसक्छ, त्यो ठाउँ छोडेर अर्को ठाउँमा फ्याक्ट्री खोलेर त्यहाँको मालिक बन्न सक्छ, कुनै कम्पनी खोलेर त्यहाँको मालिक बन्न सक्छ। तर कुनै ठाउँमा बसेको नोकर त्यसले चाहिँ यो यहाँको मालिक मेरो मालिक हो, मेरो भगवान हो, मेरो अन्नदाता हो, मेरो प्राणदाता हो, मैले यसको विरुद्धमा कतै जानु हुँदैन, मैले उसलाई चाहिँ मान गरेर उसको चाहिँ स्याहार गरेर बस्नुपर्छ भन्यो भने त्यो चाहिँ के हो, त्यो मानसिक दासता हो, मेन्टल स्लेभरी चाहिँ साँच्चै स्लेभ के अरे कुनै ठाउँमा स्लेभ भएर बस्नु र उसको मनमै मेन्टल स्लेभरी हुनु नितान्त फरक फरक कुरा हुन्। तर हाम्रा शासकहरू चाहिँ मेन्टल स्लेभरी बढ्ता भएका मान्छेहरू भए।
परिस्थितिले दास बन्दाखेरि, परिस्थितिले दास बनायो भने त्यसलाई स्वीकार्दै सङ्घर्ष गरेर अगाडि बढ्ने चाहिँ एउटा मान्छे भयो।
मालिक हुन सकिन्छ, मान्छे भयो,
अनुकूलतामा उसले आफ्नो रूप धारण गरिहाल्छ।
हजुर।
जो मानसिक रूपमै दास हुन्छ त्यो समर्पण गर्छ मालिकप्रति आफूलाई,
तर जो मानसिक रूपमा दास हुन्छ त्यो दासबाट माथि उठ्नै चाहँदैन,
त्यो औकातमा हुँदैन, त्यो औकातहीन हुन्छ।
त्यो औकातमा हुँदैन, औकात हुन्छ।
अब सर हामीले यतिको चर्चा गऱ्यौँ। मारवाडी सेवा समिति केही मारवाडी खानदानहरूद्वारा सञ्चालित संस्था, त्यसले गरेको पशुपति धर्मशालाको लुटका सम्बन्धमा अदालतको फैसला नेपाल राज्यले कार्यान्वयन गर्न सकेन मात्र होइन कि कार्यान्वयन गर्नलाई अवरोध गर्नलाई बाध्य हुनु पर्यो।
हजुर
दया गरिदेऊ न केपी शर्मा ओलीलाई, दया गरिदेऊ न शेरबहादुर देउवालाई, तत्कालका लागि बाध्य हुनु पर्यो।
हजुर।
राज्य रहेनछ नि होइन, घटना नम्बर 1। अब तपाईँको डार्क फाइल लगायतका विभिन्न घटनाक्रमसँग जोडेर आरोप लागेका AP1का मालिक रामेश्वर थापा, उनका सम्बन्धमा अनुसन्धान होला भन्ने सोचिन्थ्यो, यद्यपि के हुन्थ्यो भोलिका कुरा, तर उनैको चाहिँ संयोजकत्वमा शेरबहादुर देउवा काङ्ग्रेस र एमालेको बैठक बस्छ र उनले तोकिदिएका व्यक्तिहरूलाई मन्त्री बनाइन्छ, प्रधानमन्त्री तोकिन्छ र यसरी सत्ता गठबन्धन बन्यो भन्ने कुरा त फेरि पक्ष विपक्षबाट स्वीकारेको तथ्य सतहमै आयो होइन सर? अब यो नेपाल राज्य गिरोहले सञ्चालन गरेको छ भन्नका लागि त आरोप एउटा तपाईँहरू जस्ता विज्ञहरूबाट आएको छ, अर्को तथ्य समेत सतहमा ल्याउँदै भन्ने गरिएको छ विभिन्न व्यक्ति र पात्रलाई आर्जु राणामाथि किन अनुसन्धान भएन भनेर फेरि नाक ठड्याउने गरिएको हुन्छ।
अनुसन्धान गर्नु पर्थ्यो जस्तो पनि देखिन्छ, त्यहाँ अनुसन्धान पनि हुँदैन। तर जसले माग गरिरहेको हुन्छ त्यो साँच्चै अनुसन्धान गराउने गरी पनि माग गरिरहेको छैन, त्यो त बार्गेनिङ गर्नका लागि मात्रै माग गरिरहेको जस्तो पनि देखिन्छ। यो देशैभरि यस्तो घटनाक्रम न्यायाधीशबाट रिटायर भएकाहरूले भन्छन् फलानु त घुस खुवाएर न्यायाधीश भएको हो, हामीले सुन्ने गर्छौँ। सरकारी वकिल कार्यालयका चाहिँ अधिकारीहरू स्मरण गर्छन् अनौपचारिक रूपमा, फलानु मुद्दामा चाहिँ सामान्यतया यो भएको आशंका गर्ने प्रशस्तै आधार छ भनेर उनीहरू भन्छन्। न्यायालयका कुराहरू त्यस्तै, हामी त्यहीँभित्रका न्यायाधीशहरूले बोलेका कुराहरू त्यहाँ भ्रष्टाचार छ खुलेआम, संसदभित्र भ्रष्टाचार छ भन्ने कुरा त सांसद स्वयंले घुस खुवाएर आएँ म भनेर संसदमा सभामुखका अगाडि प्रत्यक्ष प्रसारण भएको टेलिभिजनबाट आएको कुरा होइन। अब जताततै घुस छ सर, जताततै भ्रष्टाचार छ, जताततै दास प्रवृत्ति, विदेशीको दलाली गरेर सत्ता रोहन गर्ने प्रवृत्तिले देश गाँजेको अवस्था छ। बाह्य क्षेत्रबाट आयात गर्दाखेरि पनि यो अभिगत छ देशको, ती आयातकर्ताहरू पनि विदेशी अक्सर इन्डियनै छन् भन्ने गरिन्छ। नेपालको आन्तरिक उत्पादन जिरो बराबरी छ, यहाँ केही भएको उत्पादनमा लगानी पनि इन्डियनहरूकै छ भन्ने गरिन्छ। अर्थात् आयात गर्दाखेरि पनि चाह्यो भने इन्डियाले भन्सारमा रोकेर नेपाललाई ठप्प पारिदिनु भयो। देशभित्रको चाहिँ आन्तरिक बजारलाई पनि ट्रेडिङलाई पनि इन्डियाले आफ्नो नियन्त्रणमा उसका प्रतिनिधि मार्फत राख्ने अवस्था निर्माण गरिसकेको रहेछ राजनीतिक कर्मचारी तन्त्र समग्र समाजमा। यो हाम्रो यो मानसिक दासता, तपाईँले भन्नुभयो 2035 सालको घटना, त्रिभुवन विश्वविद्यालयको एउटा भित्तामा लेखेको कुरा आजसम्म पनि त्यही बीपी कोइरालाले भनेकै कुरालाई त्यो स्वीकार गर्न नसकिने कुरा थियो, यद्यपि त्यही कुरालाई त हामीले कार्यान्वयन गर्नेतर्फ पो लागिरहेको देखियो, त्यसलाई हटाउने भन्दा पनि
राज्य बन्न नसकेको अवस्थाको निरन्तरता मात्रै भइरहेछ कि राज्य बन्ने प्रयास नगरेको अनि राज्यलाई चाहिँ एउटा प्रशासकीय एकाइ, कुनै कुनै मुलुकको नाम नलिउँ, नाम नलिए पनि बुझिहालिन्छ, कुनै मुलुकको केवल प्रशासकीय एकाइ।
र कायम गराउनलाई
तपाईँ इन्डियामा एउटा प्रान्तबाट अर्को प्रान्तमा जानुहोस्, अन्त कुरै छोड्नुहोस् न, तपाईँ दार्जिलिङ जानको निमित्त तपाईँ काकरभिट्टाबाट जानुहोस्, त्यहाँ चेक हुन्छ राम्रोसँगले। त्यहाँबाट तपाईँ दार्जिलिङबाट चाहिँ सिलगढी हुँदै तपाईँ सिक्किम छिर्नुहोस्, त्यहाँ सिक्किममा यति कडाइका साथ चाहिँ चेक जाँच भन्छन् नि, जाँच नयाँ शब्द एउटै कुरा हो भने त चेक पनि जाँच पनि त्यहाँ चाहिँ एकदम राम्रोसँग चेक गरिन्छ। तर त्यहीँबाट कुनै इन्डियाली व्यक्ति काकरभेट्टाबाट नेपाल छिर्छ, वीरगन्जबाट नेपाल छिर्छ, अनि उता कञ्चनपुरबाट नेपाल छिर्छ भने उसले त्यो किसिमको म अर्को देशमा जान लागेँ भन्ने कुराको कुनै फिल गर्दैन।
जेसुकै गर्छ अनि
त्यहाँ एउटा इन्डियन अर्को प्रान्तमा जाँदाखेरि चाहिँ उसले म राजस्थानबाट अर्को प्रान्तमा जाँदैछु, म बिहारबाट उत्तर प्रदेश जाँदैछु, म उत्तर प्रदेशबाट उत्तराखण्ड जाँदैछु, उत्तराखण्डबाट चाहिँ म हिमाचल प्रदेश जाँदैछु भन्ने उसले फिल गर्छ, महसुस गर्छ।
महसुस गर्यो,
तर त्यही व्यक्ति जब नेपाल आउँछ, म अर्को मुलुकमा गइरहेको छु भन्ने कुरा त उसले सोध्दै सोध्दैन।
त्यो परिस्थिति नेपालमा बनाइएको छ।
त्यो परिस्थिति नेपालमा बनाइएको छ।
सर, अब सामान्यतया तपाईँ ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको अध्यक्ष, त्यसलाई कहीँ कतै अङ्ग्रेजीमा अनुवाद गर्दा प्रेसिडेन्ट भन्ने गरेको पनि देखिन्छ। त्यो प्रेसिडेन्टलाई फेरि नेपालीमा अनुवाद गर्दाखेरि राष्ट्रपति पनि हुन आउँछ होइन? यद्यपि तपाईँको अब त्यस खालको पद त्यो शक्ति प्राप्त गरेको पद त रहेन।
अनि यो संस्थामा त होइन, यो संस्थामा प्रेसिडेन्ट छैन, चेयरम्यान भन्ने गरेको छ।
ल तपाईँ चेयरम्यान, अब यो पछिल्लो समय यी घटनाहरू जति जे देखियो यस हिसाबले तपाईँ त राष्ट्रपति पनि भन्न सकियो, जुन भूभागमा अहिले कुनै शासन प्रशासनै छैन नेपाल राज्यको, होइन? महाकालीदेखि पश्चिम, मेचीदेखि पूर्व, त्यो भूभागमा त राज्य छैन, त्यो भूभागमा पनि त नेतृत्व खोजिरहेको होला नि त। त्यसको तपाईँ आफूलाई राष्ट्रपति घोषणा गर्न सक्नुहुन्न?
अब यो चाहिँ गर्न नसक्ने त होइन, तर त्यसको प्रतिफल, त्यसको उपयोगिता, त्यसको उपादेयता कुराका निमित्त कुरा हो कि कामका निमित्त कुरा हो, त्यो हुनु पर्यो नि।
आन्दोलनका लागि थप नयाँ मोडल पो हुन्थ्यो कि?
होइन, तपाईँ अघि आफ्नो प्रस्तावनामा भन्दै हुनुहुन्थ्यो कि हामीले चाहिँ ग्रेट नेपाल कम्युनिस्ट पार्टी केही साथीहरूको पहलमा 75 सालदेखि बन्दै आएको र त्यसमा चाहिँ ग्रेटर नेपाल प्राप्त गर्ने सवालमा एउटा बुँदामा म पनि समाविष्ट छु त्यो पार्टीमा, होइन। अब त्यसरी त्यो अगाडि बढ्दैछ। अनि तर ठ्याक्क हामीले जब घोषणा गऱ्यौँ त्यति बेला नै केही साथीहरू चाहिँ अब कसैलाई कोभिड भयो, कसैलाई चाहिँ डेङ्गु भयो, अनि त्यसभन्दा पछाडि फेरि धेरै ठुलो चाहिँ यो जनधनको क्षति हुने गरी किसिमको चाहिँ बाढी पहिरो गयो। अनि त्यसमा चाहिँ अर्कै किसिमको मानसिकता बन्यो भनौँ न मानिसहरूको। अनि फेरि दसैँ आयो, तिहार आयो, अब छठ, अनि त्यसले गर्दाखेरि अब यो चाडबाडहरूको समाप्तिपछि अनि चाहिँ नयाँ ढङ्गले अनि हामीले उठाएका मुद्दाहरूमा सडक सङ्घर्षमा जाने कुरा आउँछ, होइन। अनि अब यहाँ कुरा कस्तो भने अहिले अघि भर्खरै अनौपचारिक कुरा पनि भएको थियो हाम्रो। हामी चाहिँ कस्तो मान्छे भइसक्यौँ भने हिजोसम्म नेपालीले घरमा गाई पाल्थ्यो एउटा, अनि सक्नेले भैँसी पनि पालेको हुन्थ्यो, एक हल गोरु पनि हुन्थ्यो, अनि जोत्ने खन्ने, अनि धान खेत गर्ने, अनि के अरे मकै कोदो, अनि फेरि सागपात, रायोको साग, तोरीको साग, यो सबै आफूलाई खान पुग्ने कुराहरू आफै उत्पादन गर्ने, आफै व्यवस्था गर्ने एउटा चाहिँ क्षमता भएको नेपाली अब अहिले न घरमा गाई छ, न गोरु छन्, न बारीमा खनेर उसले साग लगाउँछ। छोरालाई विदेश पठाएको छ अरबतिर, उताबाट उसले पैसा पठाउँछ, उसले त्यो पैसाबाट चाहिँ एक मुठो साग किन्छ अथवा चाउचाउ किन्छ अथवा के के किन्नुपर्ने हो किन्छ। अनि आफ्नो खेती किसानीलाई बन्द गरेर नेपाललाई कृषि प्रधान देश भनेर चाहिँ नारा लगाउने, तर चाहिँ इन्डियाबाट चामल आयात गर्ने। मलाई त सुमोजी कस्तो लागिरहेछ भने अस्ति भर्खर दसैँमा टिको लगाइयो, त्यो टिका लगाएको चामल पनि मेरो उत्पादन त होइन, मलाई लाग्छ त्यो नेपालीकै उत्पादन हो भनेर 100% भन्न सक्ने अवस्था पनि छैन। फेरि विडम्बना के छ भने इन्डियाले सबैभन्दा पहिले मङ्सिर पुसतिर धान किनेर उता लान्छ सस्तोमा नेपाली धान, अनि उताबाट त्यो चामल कुटेर चाहिँ नेपालमा पठाइन्छ इन्डियन चामल बनाएर
नेपाली धान त्यो महँगोमा
त्यो महँगोमा। र अब त्यो इन्डियन चामल हो कि नेपाली चामल हो भन्न सकिँदैन, तैपनि दसैँमा कसैले सेतो टिका लगाए, कसैले चाहिँ रातो टिका लगाए, विरोध गर्छु भन्नेले पनि फेरि कालो टिका पनि लगाए, होइन। यो विषयमा अलिकति कुरा गरिहालौँ। त्यो जसले कालो टिका लगायो नि उसले विरोध गरेको रे, उसले कसरी विरोध गरेको? मैले रातो लगाएँ, राईले चाहिँ सेतो लगाए, अनि त्यो परिवारले कालो लगाए, टिका त टिका लगायो, टिका नलगाइकन विरोध गरेको भए पो विरोध गरेँ भन्नुहुन्थ्यो।
टिका त टिका लायो।
उसले कालो लगाएर चाहिँ रातोको विरोध गर्यो, कालो लगाएर सेतोको विरोध गर्यो, ठिकै छ, तर टिका त लगायो, होइन। मैले भन्न खोजेको कुरा चाहिँ, अब जोड्न खोजेको कुरा चाहिँ के भने हामी असाध्यै परनिर्भर, परनिर्भर पनि इन्डिया निर्भर। इन्डियाले अब हामी कस्तो कुरा गर्छौँ भने आन्दोलन गर्ने, कहिलेकाहीँ म तपाईँलाई आज एउटा दुःख लाग्दो कुरा सुनाउन चाहन्छु। त्यो कुरा के भने कसै कसैले मलाई त्यो क्षेत्रकै मान्छेहरू पनि भेटेरै पनि मलाई के भन्यो भने तपाईँहरू बेकारमा कालापानीको विषयमा नारा लगाउनुहुन्छ, इन्डियालाई गाली गर्नुहुन्छ, राष्ट्रवादी देखिनुहुन्छ, तपाईँहरूलाई यहाँ नारा लगाएर के हुन्छ? त्यहाँका मान्छे सामान किन्नलाई धारचुला जानुपर्छ, त्यहाँ उनीहरू कुटाइ खान्छन्, त्यहाँ उनीहरूले भनाइ खानुपर्छ, तेरो नेता नारा लाउँदै थियो हामी विरुद्ध, अहिले तँ यहाँ चामल किन्न किन आएको? त्यही नेपालमा किन्न, त्यहीँ किन नुन, त्यहीँ किन चिनी, त्यहीँ किन तेल, यहाँ किन आउँछस् भन्दाखेरि रणनीतिक हिसाबले सीमावर्ती क्षेत्रमा सुपथ मूल्यमा किन्न पाउने पसल खोल्नुपर्छ भन्ने ज्ञान यो राज्यलाई छैन, यहाँको सरकारलाई छैन।
यसर्थ राज्य रहेनछ नेपाल।
यो राज्य त राज्य रहेन नि, उसलाई डर छ, मैले दार्चुलामा सुपथ मूल्यमा पसल खोलेँ भने इन्डिया मसँग रिसाउँछ, चुनावमा मलाई पर्याप्त पैसा दिँदैन, भोटमा त पैसा बाँड्नुपर्छ, म हार्न सक्छु, त्यस कारणले इन्डिया विरुद्ध त केही नगर्ने। हुँदा हुँदा अब के भयो भने प्रो नेपाल हुनु चाहिँ प्रो इन्डियन हुनु हो भनेर इन्डियाले मात्रै होइन कि नेपालीहरूले नै भन्ने भए।
त्यो भाष्य, त्यो परिस्थिति
त्यो भाष्य निर्माण हुँदै गयो। तपाईँले घरमा आमा हुनुहुन्छ, आमाले पकाउँदाखेरि नुन तेल हाल्नुहुन्छ तरकारीमा, दालमा। तपाईँले किन्दाखेरि पनि तपाईँ आफै जानु होला कहिलेकाहीँ, वा तपाईँको मिसेजलाई पठाउनु होला, तपाईँले पैसा दिनु होला, के सित्तैमा आउँछ नुन तेल? अनि हामीले किनेर खाने हो भने हामी बङ्गलादेशको नुन खाउँ, चिनको नुन खाउँ, भियतनामको नुन खाउँ, पाकिस्तानबाट ल्याउँ, श्रीलङ्काबाट ल्याउँ, अनि हामीले चाहिँ एउटै देशबाट किन्नुपर्ने सब चिज।
एकै देशमा किन परनिर्भर बन्ने? सब चिज उसले दिँदा खान पाउने, नदिँदा नपाउने।
उसले दिँदा खान पाउने, नदिँदाखेरि हामी भोकै बस्नुपर्ने
हामीले किन्नुपर्ने मामिलामा, अब हामीले बेच्नुपर्ने मामिलामा उसले किनिदिए हामीले बेच्न पाउने, नभए बेच्न नपाउने।
मामिलामा बेच्न पाउने, नभए बेच्न पनि नपाउने।
यो परिस्थिति जो निर्माण भएको छ अन्तर्राष्ट्रिय कानुनको बरखिलाफ छ, यो अपराध हो। यो अपराधका विरुद्ध नेपालले न्याय पाउने हक राख्छ।
उसले व्यवस्थापन कसरी गरिरहेछ?
तर यत्रो हुँदाहुँदै नेपाल राज्य किन निरीह, यति विवेकहीन, यति चेतनाहीन, यति दास?
फेरि तपाईँलाई म भन्दैछु, तपाईँलाई म सुनाउँदैछु, तपाईँलाई सुन्नुहोस्। तपाईँ अहिले जो मान्छे इन्डियामा चाहिँ रक्षा मन्त्री छ, त्यो मान्छे त्योभन्दा अघिल्लो पटक के थियो?
राजनाथ पाठक सिंह, ए राजनाथ सिंह।
राजनाथ सिंह गृहमन्त्री थियो। गृहमन्त्रीको पदबाट उसले भाषण गर्यो कि नेपालमा 1 करोडभन्दा बढी हाम्रा मान्छे छन्, तिनको हित चिताउनु हाम्रो कर्तव्य हो। अनि यो व्यापार कसले गर्छ? व्यापार इन्डियन आप्रवासीले गर्छ। सामान कसले आयात गर्छ? सामान इन्डियन आप्रवासीले आयात गर्छ। सामान विभिन्न ठाउँमा वितरण कसले गर्छ? इन्डियन आप्रवासीले गर्छ। नेपालमा भएको उत्पादनलाई कसले नियन्त्रण गर्छ? त्यही इन्डियन आप्रवासीले गर्छ। यहाँ नेपालमा चाहिँ जब टमाटर फलाफल हुने गरी फल्छ, सस्तोमा बिक्री हुन्छ, त्यति बेला इन्डियाले यहाँ 10 रुपियाँ किलो रहेछ भने उसले 5 रुपियाँ किलोमा दिन्छ। हामी त सस्तोमा किन्छौँ।
नेपाल औद्योगिक दिशामा अगाडि बढ्यो भनिरहँदाखेरि आन्तरिक उद्योग कल कारखानाहरू पनि आप्रवासीकै हो यहाँको
म भन्दैछु, त्यसकारण उसले के गर्छ भने, होइन होइन सुन्नुहोस् न, तपाईँ टमाटरको कुरा गर्दैछु म, खालि टमाटर होइन। हाम्रोमा टमाटर 20 रुपियाँ किलो बिक्री भइरहेको बेलामा उसले 10 रुपियाँमा दिन्छ। हाम्रोमा 10 रुपियाँमा बिक्री भइरहेको छ किलोको भने उसले 5 रुपियाँमा दिन्छ भने, अनि हाम्रा उपभोक्ताहरू हामीहरू 10 छोडेर हामी 5मा जान्छौँ स्वाभाविक रूपमा। अनि त्यो हाम्रो टमाटर त बिग्रियो, टमाटर त धेरै समय रहँदैन।
बिग्रियो
अनि किसानहरू चाहिँ रिसाएर, व्यग्र भएर, उग्र भएर त्यो सामान सडकमा फ्याँकेर चाहिँ ट्रकले कुल्चाइदिन्छन्,
र आफ्नो व्यवसायबाट पलायन हुन्छन्।
पलायन हुन्छन्।
त्यसपछि उसले 5 रुपियाँको टमाटरलाई 50मा बेच्छ, मोनोपोली एकाधिकार निर्माण गर्छ।
50 रुपियाँ पठाइन्छ यहाँ, मोनोपोली एकाधिकार निर्माण गर्छ उसले।
यो राज्य त त्यहाँ चाहिने रहेछ नि,
चाहिन्छ नि, जब नेपालमा टमाटर उत्पादन छ भने इन्डियाको टमाटर किन ल्याउने? आफ्नो देशको के अरे कृषकको रक्षा गर्नु परेन? इन्डियामा हेर्नुहोस्, सब्सिडी भन्ने छ, उनीहरूको चाहिँ हरेक कुरामा, बिउमा, मलमा, उनीहरूलाई चाहिँ अनि के अरे बिजुलीमा, सिँचाइमा, सम्पूर्ण कुरामा उनीहरूलाई छुट छ। त्यसले गर्दा उनीहरूले चाहिँ सस्तोमा उत्पादन गर्छन्। सस्तोमा उत्पादन गरेपछि सस्तोमा बेचिन्छ। हाम्रोमा उत्पादनै महँगो हुन्छ,
र राज्यको संरक्षण पनि छैन।
राज्यको संरक्षण पनि छैन। र यसरी नेपाल स्वयं नेपाललाई ध्वस्त पार्नलाई लागेको छ भने कसले उठाउँछ नेपाललाई?
ग्रेटर नेपालको राष्ट्रपति फणिन्द्र नेपाल, मैले कामना गरेँ, आज देशवासीको नाममा सम्बोधन गर्दा कसरी लिनुहुन्छ, कसरी गर्नुहुन्छ?
मैले त तपाईँलाई अघि पनि सङ्केत गरेँ, हामीले आफ्नो चुलो आफै बाल्नु पर्यो कि। भन्नुको अर्थ त्यो चुलो बाल्नको निमित्त तरकारी पकाइन्छ भने त्यो तेल हाम्रो हुनु पर्यो, तरकारी सागपात पकाइन्छ त्यो चिज हाम्रो उत्पादन हुनु पर्यो। अब हामीले ग्यास किन ल्याउने भन्नु त? हामी कहाँ बिजुली चाहिँ त्यति धेरै भइसक्यो कि कि हामीले चाहिँ बिजुलीको चुलो चाहिँ प्रयोग गरेर खाना पकाउन सक्छौँ। त्यो राज्यले चाहिँ बिजुलीको चुलो हामी निःशुल्क वितरण गर्छौँ भन्दैन। हेर्नुहोस्
उत्पादनमा लगानी गर्नु पर्थ्यो होला नि। नेपाल अब विद्युतमय हुँदैछ, नेपालले पेट्रोलियम पदार्थको आयात नियन्त्रण गर्न चाहेको छ भनेदेखि अब हामीले त इन्डक्सन प्रयोग गर्ने होला।
हजुर,
इन्डक्सन कारखाना निर्माणका लागि राज्यको लगानी कहाँ कति, एउटा रणनीतिक हिसाब हुन्थ्यो होला नि।
तपाईँ यहीँनिर आउनुहोस् न, तपाईँ यहाँनिर माडेहरूको, म तपाईँलाई अहिले ठ्याक्कै तपाईँले जोड्नुभएको कुरा, म यी फटा माडेहरूको जसले चाहिँ अस्ति भर्खरै त्यो एउटा प्रमोद कुमार महर्जन कि के भन्ने अग्रवाल भन्नेले चाहिँ के अरे नेपाल हामीले चलाएको, यो छेत्री बाहुनले चलाएको हो र भनेर भन्दै थियो त्यो, होइन।
अब आयातै गरेको इन्डक्सन बाँड्ने मात्रै काम राज्यको? अग्रवाल
अब त्यसको विरुद्धमा त कोही पनि उठेनन्, कोही अगाडि बढेनन्। अनि अब समय त आउँछ, माडेले त्यो जुन कुरा बोलेको छ त्यसको हिसाब किताब हुने दिन त धेरै टाढा छैन, आउँछ। एक महिना, दुई महिना, एक वर्ष, दुई वर्ष होला, बेग्लै कुरा हो, तर त्यो दिन अवश्य आउँछ, होइन। र म यहाँ प्रश्न गर्छु, माडेहरूले कतिजनाले मिलेर इन्डक्सन चुलो बनाए, कतिजनाले यहाँ नाकाबन्दी गरेको बेलामा चाहिँ साइकल फ्याक्ट्री बनाए, कतिजनाले यहाँ चाहिँ इन्डियाबाट त्यो चिनी मिसाएको चाहिँ धुलो त्यो के अरे हर्लिक्स हामी खान्छौँ, त्यो हर्लिक्सको आवश्यकता छ नेपालमा? त्यो भिटामिन हो, त्यसमा अरबौँ रुपियाँको व्यापार छ। हेर्नुहोस्,
राज्य छ सर,
त्यो उत्पादन नेपालमा हुन सक्दैन।
गुणस्तर उपदायता परीक्षण गर्ने
कहाँ छन् माडेहरू? अनि यहाँ चाहिँ इन्डियाको स्वार्थ पूर्ति गर्ने गरी माडेले नेपालमा व्यापार गर्ने। तपाईँलाई म धेरै पटक भनिसकेँ, आज फेरि यहाँ दोहोऱ्याउँछु। तपाईँले अहिले चाहिँ नेपालीको चाहिँ के सम्बोधन गर्ने, के भन्ने भन्ने कुरा जुन छ, सम्बोधन भन्ने शब्द सुन्दाखेरि चाहिँ फेरि राजा महाराजा प्रधानमन्त्री लगायतले गर्ने सम्बोधन जस्तो अर्थ लाग्छ। मेरो भनाइ के भने, एउटा न्युज आयो, नेपालमा 14 करोड मिटर कपडा लाग्दो रहेछ
वर्षमा
वर्षमा, तर भन्सारतिर चाहिँ 14 लाख मिटर मात्रै आएछ, बाँकी कहाँ गयो? 13 करोड 46 लाख मिटर चाहिँ भन्सार नतिरिकन आयो। कसले ल्यायो? कसले त्यो सहजीकरण गर्यो? माडेले ल्यायो, इन्डियन एम्बेसीले सहजीकरण गर्यो। अनि इन्डियन एम्बेसी
को आदेशमा नेपालको कर्मचारी तन्त्र राजनीति
माडेबाट लिएको पैसा चाहिँ नेपालको राजनीतिमा उसले प्रयोग गर्छ।
ए
माडेबाट पैसा लिन्छ इन्डियन एम्बेसीले र त्यो पैसा चाहिँ नेपालको राजनीतिमा कहाँ कसरी प्रयोग गर्नुपर्छ, उसले दिल्लीबाट पैसा ल्याएर यहाँ बाँड्ने हो र नेपालकै पैसा बाँड्ने हो इन्डियन एम्बेसीले
नेपाल राज्यलाई लुटेर ठगेर जम्मा गरेको पैसा नेपाल राज्य विरुद्ध नै चलखेल गर्नलाई प्रयोग गरिन्छ।
लगेर अनि पैसा प्रयोग गरिन्छ
त्यो सहयोगका नाममा होस्, अनुदानका नाममा होस्, जेसुकैका नाममा, दृश्य अदृश्य रूपमा।
त्यसैको नाममा अदृश्य रूपमा।
नेपालको हविगत सत्य यही हो।
यही हो। र यसबाट बच्न नेपाली जनताले आफूलाई पनि अग्रसर गर्नु पर्यो, आफूलाई आत्मनिर्भर बनाउनलाई सामूहिक रूपमा खेतीको विकास गर्नु पर्यो, सामूहिक रूपमा आवासको विकास गर्नु पर्यो।
हस्,
कमसेकम हामी खान र बस्न त सुखसँग पाऊँ, इन्डियाको मुख ताक्नु नपरोस्। हामीसँग खेतीयोग्य किसान के अरे जमिनहरू छन्, फलफुल लगाउन योग्य ठाउँहरू छन्, पशुपालनका निमित्त पर्याप्त चाहिँ चरीचरन र चाहिँ जङ्गलहरू छन्, त्यसै खेर गइरहेका छन्।
राज्यको नीति भएन।
त्यस कारणले राज्यलाई मात्रै दोष दिने भन्दा पनि सामूहिक रूपमा एक आपसमा सहयोग आदान प्रदान गर्दै अगाडि बढ्न पनि सकिन्छ। त्यो दिशातर्फ पनि नेपाली जनताको ध्यान जानु पर्यो।
भनेपछि आम नेपालीको ऐक्यबद्धताको पनि खाँचो देखियो।
हजुर
राज्यलाई मात्रै कति ठुङ्ने भन्ने कुरामा यहाँ टुङ्गिनु भयो।
हजुर हजुर हजुर।
हस् सर, यहाँलाई धेरै धेरै धन्यवाद। यो व्यस्तताका बावजुद दसैँ गइसक्यो र तिहारको हामी सङ्घारमा छौँ, तर पनि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। अत्यन्तै सारगर्भित विषयमा, महत्त्वपूर्ण विषयमा हामीले छलफल गर्ने मौका मिल्यो।
एउटा अघि पनि भने जस्तो लाग्छ, तैपनि एउटा कुरा म दोहोऱ्याउँछु। अब भोलि भाइटिका दिदीबहिनीहरूले लगाइदिने टिका पनि त्यो इन्डियाकै रङ हो क्या। मैले भन्न खोजेको इन्डियाको रङबाट टिका लाउनु हुन्न भन्न खोजेको होइन, कमसेकम त्यस्तो उत्पादन पनि त हामी कहाँ हुनु पर्यो।
हाम्रो मौलिक पर्व छ, तर त्यो पर्व मान्ने सामग्रीहरू सबै इन्डियन हुन्छ,
सामग्री चाहिँ हामी इन्डियन छन्।
होइन सर?
हजुर,
कपुर मैले हिजो जलाएँ विशेष कामका लागि, त्यो कपुर कहाँ कसरी बन्छ भन्ने कुरा कसैलाई थाहा छैन। एउटा डल्लो कुनै कारखानामा बन्छ, त्यो कपुर फेरि हरेक विधिमा अनिवार्य चाहिँदो रहेछ, त्यो अनिवार्य भनेपछि यस्ता छन् नेपालमा धेरै कुराहरू।
हजुर,
हामीले तीर्थव्रत गर्नका लागि पनि नेपाली सरहद कटेर इन्डिया प्रवेश नगरेसम्म हाम्रा पितृहरू पार तर्दैनन् भन्ने पनि हाम्रो धार्मिक वैचारिक रूपमा पनि हामीलाई दास बनाइएको छ।
यो विषयमा चाहिँ सुमोजी छुट्टै एउटा प्रसङ्गवश मात्रै नल्याएर एउटा सिङ्गो कार्यक्रम चाहिँ हामी किन हाम्रा पितृ तार्नको निमित्त इन्डिया जान्छौँ, त्यो कुरा त्यो विषयमा कुरा हामी गर्छौँ, हामी गर्नुपर्छ।
जानै पर्ने त। हस्, यहाँलाई धेरै धेरै धन्यवाद।